तपाईँले हैन राजु बिष्टलाई मात्रै भन्नुभयो राजु बिष्ट सुन्दर छस् भनेर हैन, तर गोर्खाल्यान्डको लागि त महाकाल बाबाको कसम खाने बित्तिकै खालि ऊ मात्रै त होइन होला नि त गोर्खाल्यान्ड लिएर आउँछु भन्ने।
भने हजुर
त्योभन्दा पहिला पनि त धेरै पोलिटिकल पार्टीहरू थियो, इभन गोजा मोमोले पनि होइन, विमल गुरुङले पनि भनिरहेको थियो गोर्खाल्यान्डको लागि नै उहाँले पनि लगातार गरिरहेको थियो। तर विमल गुरुङ सुन्दर छस् त्यो त आएन नि त, राजु बिष्ट सुन्दर छस् मात्रै आएन नि त, किन
तपाईँले त्यही त अब यहाँनिर गर्ने ठेकेदारहरूले के गर्यो के गर्यो त्यो मलाई थाहा छैन, तर राजु बिष्ट त गोर्खाल्यान्डको मुद्दाको लागि उठाएको भनेपछि त अब सबभन्दा ठुलो आवाज कसको हुनु पर्यो? आवाज ठुलो त तपाईँको राजु बिष्टको हुनु पर्यो नि त।
होइन? तर राजु बिष्टले मात्रै भोट मागेन नि त गोर्खाल्यान्डको लागि।
हाम्रो खरसाङका
राजु बिष्टसँग त अरू पनि एलायन्स पार्टीहरू थियो जसले चाहिँ राजु बिष्टलाई भोट माग्यो हो कि होइन?
एकदम
विमल गुरुङ पनि कुदिरहेको थियो, अरू पोलिटिकल पार्टी पनि कुदिरहेको थियो नि त कि राजु बिष्टलाई भोट गर हाम्रो गोर्खाल्यान्डको लागि निम्ति भनेर।
हो, सही हो, सही हो,
तर राजु बिष्टलाई मात्रै टोकेन तपाईँहरूले त होइन, राजु बिष्टलाई मात्रै एउटा टार्गेट गरिदियो कि राजु बिष्ट सुन्दर छस् भनेर।
हजुर हजुर
तर अहिले जुन प्रकारको अल पार्टी मिटिङहरू गरिरहेको छ, विमल गुरुङ छ, जसमा अरू पोलिटिकल पार्टी छ, इभन गोरा मोमोले पनि त बारम्बार भनिरहेको थियो खिर पाक्दैछ, खिचडी पाक्दैछ, केही न केही त भनिरहेको थियो गोर्खाल्यान्ड आउँछ, यो हुन्छ त्यो हुन्छ, राम्रो अमृत आउँछ भनेर। उहाँलाई त तपाईँले कटाक्ष गर्नु भएन नि त। उहाँ मतलब तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड लाउने जिम्मेवार खालि राजु बिष्टको मात्रै हो, अरूको होइन, अरू नेतृत्व गर्ने पोलिटिकल पार्टीको चाहिँ होइन?
उहाँलाई होइन सुन्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ दायित्व गोर्खाल्यान्डको आवाजको जुन चाहिँ दायित्व उठाउनुपर्छ त्यो चाहिँ राजु बिष्टले मात्रै उठाउनुपर्छ। मलाई चाहिँ किन यो कुरो लाग्छ,
मतलब कि तपाईँ पनि मान्छ कि पहाडको अहिले चाहिँ नेता भनेको, गोर्खा जातिको नेता भनेको राजु बिष्ट मात्रै हो, अरू होइन?
अब त्यही त भनेको त। अन्त नरेन्द्र मोदीले भर्खर
होइन, तपाईँले होइन, तपाईँले यो चाहिँ होइन, यो चाहिँ तपाईँले क्लियर गरिदियो कहीँ न कहीँ राजु बिष्ट मात्रै एकमात्र नेता हो पहाडमा जसले चाहिँ गोर्खाल्यान्ड लाउनु सक्छ, अरूकोमा क्षमता छैन। त्यही होइन? क्लियर यही भनेको होइन तपाईँले?
सुन्नुहोस् न, तपाईँले नि जबरजस्ती होइन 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 हजुर होइन, तपाईँ
होइन, हो कि होइन? होइन दिपराजु, यो चाहिँ तपाईँले क्लियर गर्नुभएको हो। गोर्खाल्यान्ड लाउनुको क्षमता चाहिँ खालि राजु बिष्टको मात्रै छ, अरूकोमा छैन। अरूले गोर्खाल्यान्ड लाउनु सक्दैन, अरू कुनै पनि पोलिटिकल पार्टीकोमा त्यस्तो गुदाइ छैन चाहिँ उनीहरूले चाहिँ गोर्खाल्यान्ड लिएर आउनु सक्छ।
होइन जब अब तपाईँले कसरी भन्नुभयो यहाँ पोलिटिकल पार्टीको गुदा छैन? पोलिटिकल पार्टीको गुदा भएर त राजु बिष्टलाई दार्जिलिङमा लिएर आएको होइन।
होइन, तपाईँले त भन्नुभयो राजु बिष्ट एउटा हाम्रो एमपी हो, तपाईँले भन्नुहुँदैछ, हेर्नुहोस् है।
किन पोलिटिकल पार्टी होइन, यो तपाईँ मलाई यसरी हेर्नुहोस् है, तपाईँले मलाई जति थप्नुहुन्छ म तपाईँलाई त्यति थप्छु। पोलिटिकल पार्टीको गुदा थियो र त टिएमसीको टाइममा राजु बिष्टलाई पार्कमा हाल्यो।
अनि त्यसो भए तपाईँले अरू पोलिटिकल पार्टीको नाम किन नलिएको त? तपाईँले खालि राजु बिष्ट सुन्दर छस् किन? किन सुन्नु त सबै सुनाउनु पर्ने हो तपाईँले, किनकि जब गोर्खाल्यान्डको लागि माग उठ्दाखेरि सबैजना बाटोमा ओर्लेर हामी गोर्खाल्यान्ड दिनुहुन्छ, हामीलाई भोट देऊ गर्ने मान्छे त थियो नि त बाटोमा ओर्लिने।
म त्यही त
राजु बिष्टले त मणिपुरबाट यहाँ आएर त भोट माग्नु एक्लै आएको होइन नि त, उसको लागि त यहाँ, उसको लागि त अरू पोलिटिकल पार्टी मिलेर भोट मागेर उसलाई एमपी बनाएको हो कि होइन?
अब यसको आन्सर दिउँ आएको होइन, मणिपुर होइन, बलौयाबाट आसामबाट हो, सही हो,
अनि जिम्मेवारी त अरू पोलिटिकल पार्टीको पनि हो नि त, होइन र? कि अनि तपाईँले राजु बिष्ट मात्रै भन्नुभयो नि त, काहीँ न काहीँ लाग्छ कि मैले राजु बिष्ट मात्रै भने अरू पनि पोलिटिकल पार्टीको नाम गरेको भए त्यो काहीँ न काहीँ सही हुन्थ्यो होला, लाग्छ तपाईँलाई?
एकदम सही हो।
आजको दिनमा त बिजेपीमा हुने पनि गोर्खै हो पहाडमा, होइन र?
हो।
उनीहरू त गोर्खा हो। तपाईँले भन्नुहुँदैछ we want Gorkha लेख्दैन, किन? सबैलाई त गोर्खाल्यान्ड चाहिएको हुन्छ, लेख्ने बित्तिकै त आउने होइन नि त, होइन? गोर्खाल्यान्ड त लेख्ने बित्तिकै हुने होइन नि त, तर गोर्खाल्यान्ड त सबैले चाहिरहेको छ। आजको दिनमा बिजेपीमा हुनेलाई पनि गोर्खाल्यान्ड चाहिरहेछ।
तपाईँले
कि तपाईँलाई लाग्छ कि बिजेपीमा जो जो सपोर्ट गरिरहेछ, जो जो बिजेपी पार्टी छ, उनीहरूलाई गोर्खाल्यान्ड चाहिँदैन लागिरहेछ तपाईँलाई? बिजेपीमा हुने मान्छेलाई, सदस्यलाई गोर्खाल्यान्ड चाहिँदैन?
मलाई
भोलिको दिनमा राजु बिष्टमाथि पनि अन्डा फेकाफेक हुन्छ, अगर राजु बिष्टले गोर्खाल्यान्ड लाएन भने फेक्नुहुन्छ, दिपराजले हाल्छ।
के भन्दा फ्याँका हुन्छ नि, फ्याँक्छु फ्याँक्छु, तर म चाहिँ हेर्नु है,
भोलिको दिनमा राजु बिष्टले गोर्खाल्यान्ड लाएन भने अन्डा फेक्छ
फ्याँक्छ, म चाहिँ फेरि कमिटमेन्ट गरेको पक्का, म कमिटमेन्ट पुरा गर्छु नि।
पक्का पक्का। पहाडमा 9 अगस्तको दिन सन्डे जुन प्रकारको गोर्खाल्यान्डको लागि एउटा आवाज उठिरहेको थियो, जसमा नयाँ पार्टी समितिले एउटा सबैलाई बोलाएको थियो, जेनजीलाई पनि सबैलाई इन्भाइट गरेको थियो कि अब साँच्ची नै पहाडमा एउटा गोर्खाल्यान्डको लागि आवाज उठ्नुपर्नेछ, किनकि अहिले परिस्थिति अनुकूल छ, किनकि राज्यमा पनि बिजेपी छ र बिजेपी नै एउटा दिने पार्टी हो, लगातार पहाडको जनताले बिजेपीलाई भोट दिएर जिताइरहेको छ। भन्दाखेरि 9 तारिकको जुन सबै जेनजी एक भएर दार्जिलिङ रेलवे स्टेसनदेखि चौरस्तासम्म लागि परेको थियो गोर्खाल्यान्डको नारा लगाउँदै, र त्यसबिच चाहिँ एउटा आपत्तिजनक टिप्पणीहरू आइरहेको थियो कि सांसदलाई लिएर र सांसद बिजेपी पहाडको बिजेपीमा जति पनि एडभोकेसी गर्नेहरूले उहाँहरूले यसलाई धेरै विरोध गरे पनि र जुन आपत्तिजनक शब्द निकाल्ने थियो उहाँ हाम्रो साथमा हुनुहुन्छ दिपराज रसेलेज्यू। दिपराजज्यू नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते। तपाईँको जुन है आन्दोलनमा है जुन रेली भएको थियो, रेलीभन्दा बेसी तपाईँको अहिले चर्चाको विषय भइरहेको छ है।
हजुर हजुर हजुर
तपाईँले जुन प्रकारले युज गर्नुभयो तो भनेर है, त्यो तो शब्दले गर्दाखेरि चाहिँ हजुर धेरै मान्छेले
हजुर हजुर
विरोध गरिरहेको छन्।
के अल सडन निक्लेको हो?
त्यो तपाईँको शब्द चाहिँ त्यो होइन कि त्यो चाहिँ अब एउटा युवाहरूको जुन चाहिँ जोस र आक्रोश छ नि, र जुन चाहिँ यो गोर्खाल्यान्डको हामी जुन चाहिँ प्रतीक्षामा हामीले हाम्रो बाजे बाउको जुन चाहिँ डिमान्ड थियो अहिलेसम्म पनि त्यो फुलफिल नहुँदा त्यो जोस र आक्रोश चाहिँ त्यो शब्दमा निक्लियो क्या। खास मैले उहाँलाई को भन्नु चाहिँ चाहेको होइन, तर अब राजु बिष्ट सुन्दैछस् भन्दा चाहिँ दामी सुन्छ नि त। अब मैले गएर राजु बिष्ट सुन्नु हुँदैछ भन्यो भने त त्यो मतलब त्यो आवाज भएन नि त होइन। आवाज भनेको नारा भनेको त यतिको जोसिलो हुनुपर्छ कि मान्छेले सुन्दा पनि जिरिङ जिरिङ होस् भन्ने खालको सोचले मात्रै त्यो नारा निक्ल्यो क्या।
राजु बिष्ट सुन्दैछस् भनेर चाहिँ मान्छेलाई चाहिँ अच्छा त्यो अनि यो चाहिँ सोचेको थिएन कि यो चाहिँ त्यहाँ गएर भन्छु भनेर।
त्यो के सोचेको थिएँ, केही आइडिया थिएन त्यसको बारेमा।
अनि अल सडन चाहिँ राजु बिष्टलाई चाहिँ किन सुनाइराखेको त? अनि
अब हेर्नुहोस् है, राजु बिष्टलाई किन सुनाएको भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो बङ्गालमा पनि बीजेपी, सेन्ट्रलमा पनि बीजेपी। अब हामीले एमपी बनाएर राजु बिष्ट साहबलाई, अब चाहिँ म साहब राजु बिष्ट साहबलाई हामीले एमपी बनाएर पठाएपछि अब त्यो आवाज त हामी युवाहरूले उठाउनु पर्ने हो कि राजु बिष्ट साहबले उठाउनु पर्ने? आवाज त राजु बिष्ट साहबले उठाउनु पर्ने हो नि त। र त्यसले गर्दा चाहिँ उहाँलाई झकझगाउनको लागि चाहिँ राजु बिष्ट के अरे उहाँलाई झकझगाउनुको लागि चाहिँ राजु बिष्ट सुन्दैछ भन्ने त्यो नारा चाहिँ उहाँलाई झकझगाउ कि तपाईँको चाहिँ अब समय राइट टाइम आयो, तपाईँले चाहिँ अब बङ्गालमा चाहिँ यो आवाज पुऱ्याउनु पर्छ भन्ने खाले हो क्या त्यो चाहिँ,
अच्छा, बङ्गालमा आवाज पुगाउनु लागि चाहिँ राजु बिष्ट सुन्दछस्। तर तपाईँले त्यसको बादमा पनि एउटा तपाईँले भिडियो जारी गर्नुभयो जसमा भन्नुभयो राजु बिष्ट चाहिँ राजा चाहिँ होइन, न ऊ भगवान हो जसलाई चाहिँ म।
होइन? हो
तर अब त्यो चाहिँ तपाईँले त्यतिखेर त जोसमा आएर तपाईँले भनिदियो अरे। नेक्स्ट टाइम त तपाईँले त निकै तपाईँ त्यसमा त तपाईँ त होइन एकदम कुल भएर नै भन्नु तपाईँले भिडियो जारी गर्नुभयो नि त।
हजुर
त्यसमा पनि एउटा आक्रोश देखिराखेको थियो नि त।
हजुर, होइन त्यो आक्रोश चाहिँ किन देखियो भन्दाखेरि अब हेर्नु है, त्यो एउटा जोसमा मेरो नारा निक्ल्यो मुखबाट है, तर मलाई हाम्रो यो बीजेपीको, बीजेपी भन्दिनँ म, राजु बिष्टको अन्धा भक्तहरूले चाहिँ मलाई चाहिँ माफी माग्नुपर्छ नत्र ठिक हुँदैन भन्ने कुरा गरे क्या। अब म एउटा यस्तो युवा हो जसले चाहिँ आफूले कमाएर खान्छु, न कि नेताहरूको चाहिँ तलुवा चाटेर मेरो घर चलेको छैन है, बुझ्दैछ? म चाहिँ आफ्नो सेल्फ इम्प्लोइ हो नि त, सेल्फ इम्प्लोइ। हेर्नुहोस्, स्क्रु ड्राइभर छ होइन, यो मल्टिमिटर छ, म चाहिँ कम्प्युटर ल्यापटप रिपेयर गरेर खाने मान्छे, मलाई कसैले टाउकोमा आशीर्वाद राख्ने जरुरतै छैन। र त्यो मान्छेले चाहिँ मलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ मेरो दिमाग यति क्या, मलाई चाहिँ रिस उठ्यो भनौँ न होइन।
मतलब कि तपाईँलाई लाग्यो कि तपाईँलाई जसले माफी माग्नु भन्नुको लागि तपाईँलाई जसले भन्यो उनीहरू चाहिँ राजु बिष्ट मतलब कि पोलिटिकल पार्टीलाई त्यस्तो गरेर पछ्याएर नै उनीहरूको जीविका चलिरहेको छ, उनीहरूले आफ्नो रोजीरोटी चाहिँ त्यसरी नै कमाइरहेको छन् होइन, तपाईँले मात्रै मेहनत गरिरहेको छ मतलब।
अन्त मैले अब अभियसली होइन अभियसली त्यही त होला, तर अब सोच्नुहोस्
होइन होइन दिपराजज्यू, मेहनत त तपाईँले मात्रै गरिरहेको छ, पार्टीमा हिँड्ने मान्छेले चाहिँ मेहनत गरेको छैन।
होइन, त्यही त सुन्नु न, अभियसली त्यही त होला। आजको डेटमा गोर्खाल्यान्डको नारा लाउँदाखेरि र राजु बिष्ट सुन्दैछस् भन्दाखेरि त्यो एक दुईजना व्यक्तिलाई मात्रै चाहिँ किन चाहिँ असर पर्यो? किनकि बीजेपीमा त अरू पनि छ नि त, तर उनीहरूले चाहिँ माफी माग भन्ने शब्द चाहिँ मलाई मन परेन। अन्त मैले त आवाज त उठाएको त मेरो लागि होइन नि त, मैले आवाज त हाम्रो आउने नानीहरूको भविष्य चाहिँ नबिग्रोस्, मैले आज यसरी खुल्ले आम आएर विरोध गर्दैछु, भोलिको दिनमा मेरो छोराछोरीहरूले पनि त्यो विरोध गर्नु नपरोस् भने त मैले आवाज उठाएको नि त। अब यहाँनिर तपाईँले पोलिटिकल पार्टीको कुरा गर्नुभयो, हेर्नु है, जो जसले पनि मलाई भिडियो बनाएर पठायो, जो जसले पनि मलाई माफी माग भन्यो, सिधै कुरा चाटुकार गर्ने मान्छेहरू, अगर उनीहरूकोमा त्यत्तिकै दम छ भने त उनी
जसले चाहिँ माफी माग्नु लगायो त्यो चाहिँ चाटुकार मान्छेहरू खालि।
चाटुकार मान्छे हो त, त्यत्तिको दम छ भने त उसले आफ्नो फेसबुकमा we want Gorkhaland लेख्ने दम छ? ऊ पनि त गोर्खा हो, ऊ पनि त गोर्खा, ऊ पनि त दार्जिलिङमा बस्ने मान्छे हो, उसको पनि त बाउबाजेले दार्जिलिङमा गोर्खाल्यान्डको लागि आन्दोलन गरेको हो नि त। र आज किन बीजेपीको छत्र छायामा हुँदा चाहिँ बीजेपीकै क्याडरहरूले चाहिँ we want Gorkhaland लेख्नु सक्दैन भन्नु मतलब चाटुकार हो नि त त्यो। खै आज म हेर्नुहोस् त लु, म तपाईँलाई राम्रोसँग थाहा छ, म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रदेश सभापति युथको प्रेसिडेन्ट, तर मैले के गरेँ, पार्टीको झन्डालाई साइडमा राखेर जाति र माटोको माया छातीमा बोकेर चाहिँ गोर्खाल्यान्डको आवाज बुलन्द बनाउनु गयो नि त। अब अरू पनि त पार्टीहरू छ, क्षेत्रीय पार्टीहरू छ, तर उनीहरूको क्याडरले उनीहरूको मान्छेले किन गर्नु सक्दैन भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो फ्रिडमै छैन। हामीलाई त हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय सरले सिधै भनेको छ, जुन जग्गामा पनि गोर्खाल्यान्डको मुद्दा उठ्छ भाइ तिमीहरू जानु, मलाई सोध्नुपर्ने काम छैन, किन यो मुद्दा चाहिँ माटोको, यो मुद्दा चाहिँ जातिको, पार्टीको चाहिँ होइन, त्यसले गर्दा तिमीहरू फ्री छौ। अब यतिको दामी भनेपछि हामीलाई पनि त आँट आउँछ। मैले तपाईँ
तर होइन, तर दिपराजज्यू तपाईँले होइन राजु बिष्टलाई मात्रै भन्नुभयो राजु बिष्ट सुन्दछस् भनेर होइन, तर गोर्खाल्यान्डको लागि त महाकाल बाबु कसम खाने बित्तिकै खालि ऊ मात्रै त होइन होला नि त गोर्खाल्यान्ड लिएर आउँछु भन्ने।
भने। हजुर,
त्योभन्दा पहिला पनि त धेरै पोलिटिकल पार्टीहरू थियो। इभन गोजा मोमोले पनि होइन, विमल गुरुङले पनि भनिरहेको थियो गोर्खाल्यान्डको लागि नै उहाँले पनि लगातार गरिरहेको थियो। तर विमल गुरुङ सुन्दर छस् त्यो त आएन नि त, राजु बिष्ट सुन्दर छस् मात्रै आएन नि त, किन?
तपाईँले त्यही त होइन, तपाईँले त्यो दामी कुरा गर्नुभयो। अब यहाँ हेर्नु है, राजु बिष्ट सुन्दैछस् भन्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ राजु बिष्टलाई चाहिँ हामीले भोट हालेर एमपी चाहिँ दुईपल्ट बनाइसक्यो नि त, होइन? गोर्खाल्यान्डको आवाज अब यहाँनिर गर्ने क्षेत्रीय दलहरूले के गर्यो के गर्यो त्यो मलाई थाहा छैन, तर राजु बिष्ट त गोर्खाल्यान्डको मुद्दाको लागि उठाएको भनेपछि त अब सबभन्दा ठुलो आवाज कसको हुनु पर्यो? आवाज ठुलो त तपाईँको राजु बिष्टको हुनु पर्यो नि त।
होइन, तर राजु बिष्टले मात्रै भोट मागेन नि त गोर्खाल्यान्डको लागि।
हाम्रो
राजु बिष्टसँग त अरू पनि एलायन्स पार्टीहरू थियो जसले चाहिँ राजु बिष्टलाई भोट माग्यो, हो कि होइन?
एकदम
विमल गुरुङ पनि कुदिरहेको थियो, अरू पोलिटिकल पार्टी पनि कुदिरहेको थियो नि त कि राजु बिष्टलाई भोट गर हाम्रो गोर्खाल्यान्डको लागि निम्ति भनेर।
हो, सही हो, सही हो,
तर राजु बिष्टलाई मात्रै टोकेन तपाईँहरूले त होइन, राजु बिष्टलाई मात्रै एउटा टार्गेट गरिदियो कि राजु बिष्ट सुन्दर छस् भनेर।
हजुर हजुर।
तर अहिले जुन प्रकारको अल पार्टी मिटिङहरू गरिरहेको छ, विमल गुरुङ छ, जसमा अरू पोलिटिकल पार्टी छ, इभन गोरा मोमोले पनि त बारम्बार भनिरहेको थियो खिर पाक्दैछ, खिचडी पाक्दैछ, केही न केही त भनिरहेको थियो गोर्खाल्यान्ड आउँछ, यो हुन्छ त्यो हुन्छ, राम्रो अमृत आउँछ भनेर। उहाँलाई त तपाईँले कटाक्ष गर्नु भएन नि त। उहाँ मतलब तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड लाउने जिम्मेवार खालि राजु बिष्टको मात्रै हो, अरूको होइन?
उहाँलाई
अरू नेतृत्व गर्ने पोलिटिकल पार्टीको चाहिँ होइन?
होइन, सुन्नुहोस्, म भन्दैछु, अब भन्छु है, हेर्नुहोस् है, अब मैले विमल गुरुङलाई भनिनँ, मैले जिएनएलएफलाई भनिनँ। किन भनिनँ भन्दा जिएनएलएफ, विमल गुरुङ जति पनि क्षेत्रीय पार्टीहरू छ उनीहरू चाहिँ के छ भन्दा बीजेपीको घटक दल हो। उहाँहरूलाई चाहिँ नमस्ते गरेर बसिरहेको छ, दिन्छु भन्दा होइन मैले त कागज पत्र पुऱ्याइसकेँ, अब दिने उनीहरू नै हो। उनीहरूले त्यो आवाज उठाउनै सक्दैन। किन चाहिँ उनीहरूले आवाज उठाउन सक्दैन? यो पनि प्रश्न ठुलो छ नि त। अब न त विमल गुरुङले मलाई गोर्खाल्यान्ड चाहियो खुलेआम भन्नु सक्दैछ, न त तपाईँको जिएनएलएफ पार्टी जो चाहिँ घटक दल हो उसले मलाई गोर्खाल्यान्ड चाहियो भन्नु सकेको छैन।
होइन, तर तपाईँले तर विमल गुरुङलाई पनि भन्नु सकिन्थ्यो, होइन विमल गुरुङलाई भन्नु सकिन्थ्यो, इभन मोहन घिसिङलाई पनि भन्नु सकिन्थ्यो होइन?
किन अब एकछिन मलाई कम्प्लिट होइन, म भन्दै सकिन्थ्यो हो,
किन सकिँदैन थियो? सक्थ्यो नि त, सक्दैन थियो? तपाईँलाई के लाग्छ कि राजु बिष्ट मात्रैले मात्रै मतलब कि रेस्पोन्सिबिलिटी हो गोर्खाल्यान्ड लाउने?
त्यही त भन्छु। किन चाहिँ
किनकि बारम्बार भनिरहेको छ होइन कि यो पालि हाम्रो स्थिति अनुकूल छ, गोर्खाल्यान्ड हुनसक्छ भनिरहेको छ भन्दाखेरि तपाईँले त सबैलाई भन्नुपर्ने हो। तर काहीँ न काहीँ लाग्छ कि काहीँ न काहीँ लाग्छ कि आवेशमा आएर तपाईँले राजु बिष्ट सुन्दर छस् भन्दाखेरि यो अलिकति हजुर
होइन तपाईँ होइन आवेश यो होइन तपाईँले यो आवेश मलाई नभन्नुहोस्, यो आवेशमा आएर मलाई नभन्नुहोस्। किनभने हेर्नु है, जनताले विश्वास कसलाई गरेको छ? जनताले सबभन्दा ठुलो विश्वास गरेको हो भनेको चाहिँ बीजेपी पार्टीलाई हो नि त। जनताले विश्वास गरेको हो चाहिँ राजु बिष्टलाई हो नि त। अब राजु बिष्टको घटक दलमा तपाईँको जेएनएलएफ आयो, विमल गुरुङको पार्टी आयो, उनीहरू किन बोल्नु सक्दैन भन्दाखेरि उनीहरूको आफ्नो मुद्दा छ। कसैले भन्छ सिक्स सेड्युल, अब हाम्रो जेएनएलएफ पार्टीको के छ, सिक्स सेड्युल दिन्छ अरे अन्त हामी सत्तामा आउँछु भन्ने। अब राजु उयो हाम्रो के अरे विमल गुरुङको के छ, ए जिटिआर बिटिआर आउँछ अन्त हामी सत्ता आउँछ। यहाँ चाहिँ के कुरा बुझ्दैछ भन्दा चाहिँ सत्ताको लडाइँ हुँदैछ कि यहाँनिर, बुझ्नुभयो? कसले चाहिँ कसको चाहिँ सत्ता ल्याउने? तर मेन कुरा चाहिँ के हो भन्दा गोर्खाल्यान्ड चाहिँ कसले ल्याउने? अब आजको डेटमा अल पार्टी मिटिङमा हेर्नुहोस् लु, अल पार्टी मिटिङमा किन चाहिँ विमल गुरुङ मात्रै अगाडि आएर बोल्नु, किन उसले मात्रै मिटिङ कल गर्नु पर्यो? किनभने अल पार्टी मिटिङमा सबै मान्छेले बोल्ने बराबर अधिकार त पाउनु पर्यो नि त। पहिला पनि अल पार्टी मिटिङमा गोर्खाल्यान्डको मुद्दा त उठेको हो नि त। जब गोर्खाल्यान्डको मुद्दा उठेको हो भने सबैले गोर्खाल्यान्डमा सहमति गराइसकेपछि अल पार्टी मिटिङमा अब यो कुरो चाहिँ विमल गुरुङले लास्ट पऱ्यो किन गोर्खाल्यान्ड भन्नु सक्दैन?
होइन ठिकै छ, तपाईँले जुन प्रकारले भन्दैछ यसमा चाहिँ होइन, यसमा चाहिँ गोर्खाल्यान्ड लाउनुको लागि त सबैजनाको इक्वल रेस्पोन्सिबिलिटी हो होइन, खालि राजु बिष्टको मात्रै होइन, हो कि होइन?
भन्नुको मतलब चाहिँ सुन्नुहोस् न, भन्नुको
त्यो त तपाईँ मान्नुहुन्छ होला नि त कि गोर्खाल्यान्डको लागि त राजु बिष्ट मात्रै जिम्मेवार छैन नि त, किनकि राजु बिष्ट त 19मा आएको हो नि त, राजु बिष्ट 19मा आएको हो।
होइन, अहिले म मान्दैछु, अहिलेको परिस्थितिमा होइन, अहिलेको सुन्नुहोस् न,
तपाईँहरूको जुन आक्रोश भनिरहेको छ, यति यति बलिदान भयो, यति रगत बग्यो पहाडमा भन्दाखेरि त राजु बिष्ट आउनुभन्दा पहिला बगेको हो नि त होइन र?
त्यही त भन्दैछु त, त्यही भन्दैछु हेर्नु राजु, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ दायित्व गोर्खाल्यान्डको आवाजको जुन चाहिँ दायित्व उठाउनुपर्छ त्यो चाहिँ राजु बिष्टले मात्रै उठाउनुपर्छ।
राजु बिष्टलाई लाउने को हो? राजु बिष्ट लाउने को?
मलाई चाहिँ किन यो कुरो लाग्छ?
मतलब कि तपाईँ पनि मान्छ कि पहाडको अहिले चाहिँ नेता भनेको, गोर्खा जातिको नेता भनेको राजु बिष्ट मात्रै हो, अरू होइन?
अब त्यही त भनेको त, अन्त नरेन्द्र मोदीले भन्दैछ गोर्खा।
होइन होइन तपाईँले होइन होइन तपाईँले यो चाहिँ होइन, यो चाहिँ तपाईँले क्लियर गरिदियो कहीँ न कहीँ राजु बिष्ट मात्रै एकमात्र नेता हो पहाडमा जसले चाहिँ गोर्खाल्यान्ड लाउनु सक्छ, अरूकोमा क्षमता छैन। त्यही होइन? क्लियर यही भनेको होइन तपाईँले?
सुन्नुहोस् न, तपाईँले नि जबरजस्ती होइन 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 हजुर होइन, तपाईँ
होइन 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 हो कि होइन? होइन दिपराजु, यो चाहिँ तपाईँले क्लियर गर्नुभएको हो, गोर्खाल्यान्ड लाउनुको क्षमता चाहिँ खालि राजु बिष्टको मात्रै छ, अरूकोमा छैन। अरूले गोर्खाल्यान्ड लाउनु सक्दैन, अरू कुनै पनि पोलिटिकल पार्टीकोमा त्यस्तो गुदाइ छैन चाहिँ उनीहरूले चाहिँ गोर्खाल्यान्ड लिएर आउनु सक्छ।
होइन जब अब तपाईँले कसरी भन्नुभयो यहाँ पोलिटिकल पार्टीको बुदा छैन? पोलिटिकल पार्टीको बुदा भएर त राजु विष्टलाई दार्जिलिङमा लिएर आएको होइन।
होइन, तपाईँले त भन्नुभयो राजु बिष्ट एउटा हाम्रो एमपी हो, तपाईँले भन्नुहुँदैछ, हेर्नुहोस् है।
पोलिटिकल पार्टी होइन, यो तपाईँ मलाई जसरी हेर्नुहोस् है, तपाईँले मलाई जसरी थप्नुहुन्छ म तपाईँलाई त्यसै थप्छु। पोलिटिकल पार्टीको बुदा थियो र त टिएमसीको टाइममा राजु विष्टलाई पार्कमा हाल्यो।
अनि त्यसो भए तपाईँले अरू पोलिटिकल पार्टीको नाम किन नलिएको त? तपाईँले खालि राजु बिष्ट सुन्दैछस् किन? किन सुन्नु त सबै सुनाउनु पर्ने हो तपाईँले, किनकि जब गोर्खाल्यान्डको लागि माग उठ्दाखेरि सबैजना बाटोमा ओर्लेर हामी गोर्खाल्यान्ड दिनुहुन्छ, हामीलाई भोट देऊ गर्ने मान्छे त थियो नि त बाटोमा ओर्लिने।
म त्यही त
राजु बिष्टले त मणिपुरबाट यहाँ आएर त भोट माग्नु एक्लै आएको होइन नि त, उसको लागि त यहाँ उसको लागि त अरू पोलिटिकल पार्टी मिलेर भोट मागेर उसलाई एमपी बनाएको हो कि होइन?
अब यसको आन्सर दिउँ आएको होइन, मणिपुर होइन, पलङबाट आसामबाट हो, सही हो,
अनि जिम्मेवारी त अरू पोलिटिकल पार्टीको पनि हो नि त, होइन र? कि अनि तपाईँले राजु बिष्ट मात्रै भन्नुभयो नि त, काहीँ न काहीँ लाग्छ कि मैले राजु बिष्ट मात्रै भने अरू पनि पोलिटिकल पार्टीको नाम गरेको भए त्यो काहीँ न काहीँ सही हुन्थ्यो होला, लाग्छ तपाईँलाई?
एकदम सही हो। मलाई त्यो लाग्दैन। किन लाग्दैन म भन्दैछु, हेर्नुहोस्। आजको डेटमा बीजेपीको सरकार बङ्गालमा छ, आजको डेटमा सेन्टरमा पनि बीजेपीको सरकार छ र बीजेपीको सरकारसम्म आवाज उठाउनुको लागि चाहिँ हामीले राजु विष्टलाई एमपी बनाएर पठायो नि त। अब यहाँको समस्याको समाधान गर्नुको लागि आवाज चाहिँ यहाँको पोलिटिकल पार्टीले उठाउनु पर्ने हो कि जुन चाहिँ पार्टीले चाहिँ विजय गराएर तपाईँले चाहिँ हाम्रो आवाज संसदसम्म पुर्याउनुहोस् भन्यो जसलाई उसले आवाज उठाउनु पर्ने हो।
होइन, यहाँको गठबन्धन पार्टीको पनि इक्वल रेस्पोन्सिबिलिटी हुन्छ।
मेरो आन्सर दिनुहोस् न, आवाज चाहिँ कसले उठाउनु पर्ने
गठबन्धन पार्टी एक भएर नै आवाज उठाउनु पर्यो, होइन? होइन, गठबन्धन पार्टीको होइन, छैन, एलायन्स पार्टीको केही पनि त्यो जिम्मेवार छैन, मतलब खालि बीजेपीको मात्रै जिम्मेवार छ।
होइन? आवाज
बीजेपी भनेको सबै पोलिटिकल पार्टी होइन नि, आफ्नो आफ्नो पोलिटिकल पार्टी छ, एलायन्स, त्यो एलायन्स पार्टी हो। अरू चाहिँ इभन आइजिएफ पनि एउटा पोलिटिकल पार्टी हो, हो कि होइन? भोलिको दिनमा ऊ एलायन्स भयो भने उता बीजेपी होइन नि त, आइजिएफ पार्टी बीजेपी त हुँदैन नि त, हुन्छ। तर सबै पोलिटिकल पार्टीको एउटा आफ्नो अडान हुन्छ नि त, हुन्छ कि हुँदैन?
हुँदैन,
अनि तपाईँ कसरी भन्नुहुन्छ कि खालि बीजेपी मात्रै अब पोलिटिकल पार्टी पहाडमा केही पनि गर्ने बीजेपी पार्टीको मात्रै रेस्पोन्सिबिलिटी छ?
हुन्छ। मैले यहाँनिर बीजेपीको नाम लेखेको छुइनँ, मैले यहाँनिर हाम्रो एमपी साहब राजु विष्टको नाम लेखेको छु। अब एउटा सिम्पल कुरा बुझ्नु चाहिँ, हाम्रो विमल गुरुङले, मोहन घिसिङले, अरू घटक दलहरू मिलेर एउटा एमपी तयार गर्यो राजु विष्टज्यू, जसले चाहिँ संसदमा गएर आवाज उठाउँछ। जब यो घटक दलहरूले एमपी बनाएर सबै कुरो रेडी गरेर राजु विष्टलाई पुर्याएपछि अब त्यो संसदमा चाहिँ गएर विमल गुरुङ बोल्नु, त्यो संसदमा गएर मोहन घिसिङ बोल्नु, किनकि हामीले यहाँनिर त बोलेर भएन नि त, संसदमा त बोल्नु पऱ्यो नि त।
अच्छा,
संसदमा त विमल गुरुङ गएर हमको गोर्खाल्यान्ड चाहिए त भन्नु सक्दैन, मोहन घिसिङले मना गर्नु तर संसदमा बोल्नु लागि राजु विष्ट गरेको नि त।
अहिले त संसदमा बोल्ने समय होइन नि त दिपराजज्यू, अहिले त संसदमा होइन, अहिले त सबैजना त अहिले त एक भएर आवाज उठाउनु पर्ने हो गोर्खाल्यान्डको लागि। सबै तपाईँले त टार्गेट गरेर सबै गठबन्धन पोलिटिकल पार्टीलाई टार्गेट गरेर गर्नुपर्ने कि सबैजना एक भएर चाहिँ अब गोर्खाल्यान्ड त संसदमा एकजना एमपी चिच्याएर, पहिला पनि चिच्याइराखेको थियो, कराइराखेको थियो, तर संसदमा किन कराउनु जब उहाँहरूले इन्टरलोकेटर पठाइसक्यो, अमित शाहले यहाँ पठायो होइन,
पठायो,
जाँच गर्नुको लागि होइन र, रिपोर्ट पनि बुझायो होला होइन र?
पठायो, हजुर हजुर बुझायो।
अनि त्यो हिसाबले आउँछ नि त। जब कि तपाईँले खालि संसदमा तपाईँ चाहनुहुन्छ कि अहिले पनि राजु बिष्ट चाहिँ संसदमा गोर्खाल्यान्ड करायो भने गोर्खाल्यान्ड पाउँछ, त्यसै कारण तपाईँले चाहिँ राजु बिष्टलाई सुनाएको सुन्दैछस् त भनेर त्यो हो तपाईँको इन्टेन्सन चाहिँ, तपाईँको त्यो थियो।
जबरजस्ती तपाईँले होइन होइन कतै होइन,
तपाईँको होइन, तपाईँको मेन इन्टेन्सन चाहिँ के थियो कि राजु बिष्ट सुन्दछस् भन्नुमा चाहिँ के इन्टेन्सन, के सुन्नु चाहनुहुन्छ राजु बिष्टलाई चाहिँ कि ऊ चाहिँ संसदमा गएर बोलोस्?
मेरो चाहिँ अब भने मेरो त्यही त भनेको त, मेरो इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ म एउटा युवा थिएँ, जोशीको थियो, त्यहाँनिर भिड भयो, नारा लगाउने आँट आयो, नारा लगाउनु आयो। अब नारा लगाउँदाखेरि मैले राजु बिष्ट सुन्दैछ भने, किनभने आजको डेटमा मैले तपाईँलाई अघि पनि यो कुरा भने, तपाईँको कुरामा मलाई बोल्नु दिनु भएन, मलाई कम्प्लिट हुनुहोस्। हेर्नुहोस् है, सिम्पल कुरा छ, हामीले कुनै पनि जग्गाको लागि बोल्ने एउटा व्यक्ति हुन्छ, संसदमा गएर विमल गुरुङ पनि बोल्नु सक्दैन, हाम्रो मोहन घिसिङ पनि बोल्नु सक्दैन, कोही पनि बोल्नु अधिकार छैन, ठिक छ। हामीले त यहाँबाट त रिप्रेजेन्टेटिभ त पठायो नि त, उसले इन्टरलोकुटर ल्यायो। अब इन्टरलोकुटर ल्याएपछि त अब त बङ्गालमा पनि बीजेपी, तपाईँको सेन्टरमा पनि बीजेपी भनेपछि यो तिनवटा मिलेर मिटिङ किन राख्नु सक्दैन? फेरि राजु विष्टले जब गोर्खाल्यान्ड म ल्याउँछु भनेपछि अन्त राजु बिष्ट जब बङ्गालमा जाने बित्तिकै उसले 6 सिटको के अरे तपाईँको जिटिएको लागि 360 करोड लिएर आएर कुन चाहिँ मुखले उसले लिएर आयो? कस्तो यहाँनिर यो छ नि त। भनेपछि चाहिँ 5 तारिक ए 4 तारिकको दिन मैले इलेक्सन जितेपछि 5 तारिकको जिते खारिज गर्छु कसले भनेको थियो? त्यो तपाईँले भन्नुभएको थिएन, मैले त भनेको थिइनँ। त्यो दम हाम्रोमा छैन पनि। त्यो त हाम्रो स्वयं दमदार पहाडको नेता जसलाई चाहिँ अमित शाहले पनि गोर्खाको नेता भनेर सम्मानित त राजु विष्टलाई गरेको छ नि त, विमल गुरुङलाई गरेन, मोहन घिसिङलाई गरेन नि त, होइन? जब उसको गृहमन्त्रीले उसलाई गोर्खाको नेता भनेपछि अब बोल्नु को पर्ने हो? गोर्खाको नेता बोल्नु पर्ने हो नि त। पार्टीलाई साइडमा राखिदिउँ न, अब ऊ गोर्खाको नेता भएपछि त उसले त इन्टरलोकुटर ल्यायो नि, तर फेरि उसले साथसाथमै जिटिएमा 360 करोड पनि ल्यायो। अन्त आजको डेटमा किन चाहिँ बीजेपीमा चाहिँ जति पनि भ्रष्टाचार गर्ने मान्छेहरू त्यो हुल हुल जाँदैछ? के बीजेपी एउटा वासिङ मेसिन हो जहाँभित्र टक्क पसेपछि लुगा चेन्ज हुने? अरे यार, लुगा त सफा हुनसक्छ तर मान्छेको चरित्र त सफा हुँदैन नि त। यस्तो मान्छेलाई ढङ के ढङ बीजेपीमा हाल्दैछ होइन?
मतलब कि बीजेपीमा हाल्ने सबै कुरो गर्ने यसमा चाहिँ राजु बिष्टकै ठुलो हात छ।
पञ्चायत
राजु बिष्ट मध्ये एक मात्र छ जसले गर्दाखेरि चाहिँ आज पहाडमा यो सबै कुरो चलखेलहरू भइरहेको छ तपाईँको भन्नुको हिसाब।
एकदम यो त थाहा। अब अमित शाहज्यू, अमित शाह, अब यो त मैले मात्रै भनेको होइन,
अनि भोलिको दिनमा गोर्खाल्यान्ड भएन भने यसको जिम्मेवार पनि राजु बिष्टै हो, यही हो।
त्यो त अभियसली हो नि। अब हो, किन भन्दाखेरि अब हो, किन भन्दाखेरि सोच्नुहोस् न, अब गृहमन्त्री, देशको गृहमन्त्रीले गोर्खाका नेता राजु बिष्टज्यू भनेपछि तपाईँ र हामी त कुन जग्गाको भन्नु त लु?
अच्छा, मतलब कि
अब यसमा विमल गुरुङ अन्त भनेपछि कसले राख्नु पर्यो नि, होइन?
तपाईँहरूको पनि एउटा मात्र आशा र भरोसा छ राजु बिष्टले काहीँ न काहीँ गोर्खाहरूलाई न्याय दिन्छ र गोर्खाल्यान्ड लिएर आउँछ भनेर।
आशा र भरोसा छ, तर उसलाई चाहिँ अलिकति जोस र अलिकति आँट दिनु चाहिँ अब युवाहरू सडकमा आउनु पर्यो नि त, उसले गर्नु पर्यो त्यो कुरा। तर एउटा कुरै, जिटिए चाहिँ हाम्रो युवा वर्गले, हाम्रो कुनै पनि मान्छेले चाहिँ जिटिए चाहिँ दार्जिलिङमा चाहिँ नआएको।
अनि आएको खण्डमा चाहिँ के चाहिँ गर्नुहुन्छ तपाईँहरूकोबाट, के कस्तो खाले रणनीति बनाउनु भएको छ भोलिको दिनमा?
जिटिएको अहिले आएको
किनकि जिटिएमा जुन प्रकारको फन्डिङ आइरहेको छ, जुन प्रकारको पहाडमा विभिन्न नेताहरू पनि आइरहेको छ, मन्त्रीहरूको भिजिट भइरहेको छ, आगमन भइरहेको छ र डेभलपमेन्टको लागि धेरैहरू स्किमहरू दिइरहेको छन्, होइन र?
होइन, डेभलपमेन्ट तपाईँलाई चाहिँ होइन, तपाईँ पनि एज अ रिपोर्टर, तर तपाईँ रिपोर्टर भन्दा पहिला को हो भन्दा तपाईँ एउटा गोर्खा हो नि त, होइन? तपाईँ रिपोर्टर भन्दा पहिला तपाईँ गोर्खा हो नि त। डेभलपमेन्ट कुन चाहिँ डेभलपमेन्टको कुरा गर्नु आजको डेटमा?
होइन हौ, भोलिको दिनमा जिटिए को होइन, जिटिए कुनै व्यवस्था थोपिदियो भने तपाईँहरूकोबाट के कस्ता खाले तपाईँले सोच्नु भएको छ?
हामीलाई जिटिएको व्यवस्था थोप्यो भने, अगर पहाडमा जिटिएको व्यवस्था थोप्यो भने युवाहरू सडकमा उत्रिन्छ। किनभने जिटिए हामीलाई चाहिएको होइन, हामीलाई सडक, बाटो, हस्पिटल चाहिएको होइन। हामीलाई चाहिँ हामी उभिने जमिन चाहिएको हो नि त। आजको डेटमा कमानमा बस्ने त्यो कमानको श्रमिकहरूले आफ्नो आँगनमा उभिएर यो मेरो घर भन्नु सक्छ? सक्दैन नि त। यो मेरो आँगन भन्नु सक्छ? सक्दैन नि त। 75% मान्छे गोर्खाहरू आज कमानमा छ, उनीहरूको आवाज त आज हामी बन्नु पर्यो नि त। अन्त जुन जग्गामा हाम्रो जहाँनिर बेसी म्यान्डेट छ, जहाँनिर हाम्रो बेसी मान्छे छ, उनीहरू त आजको डेटमा टेनेन्ट जस्तो भएर बस्दैछ भनेपछि हामीलाई त पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिएको नि त। हामीलाई थोरै यो बाटो, हस्पिटल चाहिएको होइन। हामीलाई यत्रो वर्ष पनि चलेर चलेको छ, ठिकै छ, फाइन, हामीलाई हाम्रो राज्य देऊ न, हामी गरिहाल्छौँ त भन्ने सोच चाहिँ हाम्रो हो। तर यसमा चाहिँ कुनै पनि नेताले एबिसिडी जोसुकै होस्, कुनै पनि नेताले अगर यसमा हस्तक्षेप गर्छ र जिटिए कोचार्नु खोज्छ भने चाहिँ हामी युवाहरू चाहिँ सडकमा चाहिँ आएको हुनुपर्छ। अगर आउनु सक्दैन भन्यो भने चाहिँ फेरि आउने भविष्य हाम्रो युवाहरूको कालो छ। किनभने यो चाहिँ प्राइम टाइम, एकछिन म कम्प्लिट गरिहाल्छु, यो चाहिँ प्राइम टाइम हो। किनभने बङ्गालमा पनि बीजेपी, सेन्ट्रलमा पनि बीजेपी, राजु बिष्ट स्वयं पनि बीजेपी। पहिला पो बङ्गाल मानेन सेन्ट्रलले, ए बङ्गाल त मानेकै छैन भन्थ्यो, अब त बङ्गाल पनि मान्छ, सेन्ट्रल पनि मान्छ। अब भोलिको दिनमा अबको 2-3 वर्ष बाद बङ्गालमा को रहन्छ, सेन्ट्रलमा को रहन्छ के थाहा होइन? किनभने पल्टोरामहरू त पुरै छ। अन्त यो टाइममा त हामीले आवाज नउठाएर पर्खिदिउँ हामी। एक वर्ष हामीले पर्खिँदाखेरि एक वर्षमा तपाईँको सेन्ट्रलबाट सत्तै हट्यो भने बीजेपीको कसले देखेको छ? तर जब छ त्यति बेला त आवाज उठाउ न। यो त अन्त आजको आवाज होइन नि त, 10 वर्ष भइसक्यो राजु बिष्ट यो जग्गामा राखेको, उसले त यहाँको त सानोभन्दा सानो कुरा बुझेको छ नि त। अब यसमा फेरि तपाईँको भोलिपल्ट अर्को एमपी आएपछि उसलाई फेरि हामीलाई चाहिएको गोर्खाल्यान्ड फेरि हामी डङ्की डङ्की इन्टरलोकुटरलाई पर्खिनु।
होइन, 10 वर्ष भएको छैन, 10 वर्ष भएको छैन, हो ठिकै छ,
अहिलेसम्म पाहाडमा कतिपल्ट आयो इन्टरलोकुटर? हजुर होइन, मतलब अब त्यो आग बढिसकेपछि भन्न चाहेको।
चल्दैछ। तर तपाईँको भनेको हिसाबले भोलिको दिनमा जस्तो कि होइन जिटिआर त जिटिआर होस् या जिटिएलाई कुनै पनि मान्छेले एक्सेप्ट गर्दैन भनिरहेको छन् र 9 तारिकको जुन प्रकारले हामीले हेऱ्यौँ त्यसमा लगभग कतिजना मान्छे थियो, एकदम मिनिमम मान्छे थियो, 200-300 जना मात्रै मान्छे थियो होइन र? तर गोर्खाल्यान्ड त सबको लागि चाहना हो भन्दाखेरि के लाग्छ कि अब साँच्चै नै मान्छेहरू जति पनि होइन, इभन युवा वर्गहरू पनि अब वाक्य के भयो होला साँच्चै नै, किनकि जुन प्रकारको नीतिहरू भइरहेको छ कि उहाँले वेट एन्ड वाच भइरहेको छ र तपाईँको आशाले नेक्स्ट कुनै पनि होइन बाटोको लागि एउटा होइन रोड सडकमा उत्रौँ आवाज उठाउँ भन्दाखेरि चाहिँ धेरै मात्रामा तपाईँहरू सोचिरहेको छ कि आउँछन् भनेर, किनकि मान्छे त पुरा कम्ती थियो नि त यो पालिको त।
होइन, हेर्नुहोस् है, सुरुवात भनेको हमेसा एकबाट हुन्छ है, किनभने एकको पछाडि जति जिरो लाग्दै गयो त्यति त्यसको भ्यालु बढ्दै जान्छ नि त, हो किन भन्नुहोस् त? अन्त आज यहाँ के छ, मैले चाहिँ के देखेँ भन्दा चाहिँ हेर्नुहोस्, चाहे त्यो टिएमसीको होस्, चाहे बीजेपीको होस्, चाहे अनित थापाको होस्, चाहे विमल गुरुङको होस्, चाहे इन्डियन गोर्खा जनशक्ति, जुनै पनि पार्टीको होस्, तर गोर्खै हो नि त।
हरेक गोर्खा व्यक्तिको मनमा चाहिँ नि एउटा दियो छ क्या, सानो बडे दियो, त्यो दियोमा चाहिँ यत्रो बडे पनि गोर्खाल्यान्डको आवाज चाहिँ हल्का बलिरहेको छ। र त्यो आवाजलाई चाहिँ ज्वाला जस्तो बनाउने चाहिँ हामी युवाहरूको जिम्मेदारी हो नि त। हामीले आवाज बुलन्द गर्यो भने चाहिँ त्यो दियोमा चाहिँ बिस्तारै त्यो ज्वाला आउँछ। जब त्यो ज्वाला आउँछ नि त्यति बेला चाहिँ गोर्खा जातिले गोर्खाल्यान्ड पाउनुदेखि चाहिँ कसले पनि रोक्नु सक्दैन।
अन्त तर यो गोर्खाल्यान्ड पाउनुको लागि त खालि युवा मात्रै होइन नि त, समस्त गोर्खाहरू एक हुनुपर्ने हो न त, होइन र? तर तपाईँको जुन आपतजनक जुन त भाषाले गर्दाखेरि त यसमा त विभाजन क्रिएट हुँदैछ नि त हौ। एउटा दल एउटा दल एउटा दल हुँदैछ नि त।
विभाजन
आजको दिनमा त बीजेपीमा हुने पनि गोर्खै हो पहाडमा, होइन र?
हो।
उनीहरू त गोर्खा हो। तपाईँले भन्नुहुँदैछ we want Gorkha लेख्दैन, किन? सबैलाई त गोर्खाल्यान्ड चाहिएको हुन्छ, लेख्ने बित्तिकै त आउने होइन नि त, होइन? गोर्खाल्यान्ड त लेख्ने बित्तिकै त हुने होइन नि त, तर गोर्खाल्यान्ड त सबैले चाहिरहेको छ आजको दिनमा।
तपाईँले
बीजेपीमा हुनेलाई पनि गोर्खाल्यान्ड चाहिरहेछ कि तपाईँलाई लाग्छ कि बीजेपीमा जो जो सपोर्ट गरिरहेछ, जो जो बीजेपी पार्टी छ उनीहरूलाई गोर्खाल्यान्ड चाहिँदैन लागिरहेछ तपाईँलाई? बीजेपीमा हुने मान्छेलाई, सदस्यलाई गोर्खाल्यान्ड चाहिँदैन?
मलाई के सुन्नुहोस्, गोर्खाल्यान्ड मैले अघि तपाईँलाई भने नि, चाहे बीजेपीमा होस् चाहे टिएमसी जुनै पार्टीमा होस्, सबैको मनमा गोर्खाल्यान्डको दियो छ, बुझ्नुभयो? गोर्खाल्यान्डको दियो बलिरहेको छ, त्यसलाई उजागर गर्नु सक्नुपर्छ। तर यहाँ चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ मान्छेले, हाम्रो पब्लिकले चाहिँ माटो र जातिभन्दा ठुलो चाहिँ पार्टीलाई सोच्दैछ नि त, बुझ्नुहुँदैछ? हाम्रो पब्लिकले चाहिँ माटो र जातिभन्दा ठुलो चाहिँ पार्टीलाई सोच्दैछ। अन्त पार्टीलाई सोच्दाखेरि चाहिँ उनीहरूले we want Gorkhaland लेख्न नसकेको। तर आज म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मान्छे भएर मैले पार्टीलाई साइडमा राखेर माटो र जातिलाई ठुलो सोचेर चाहिँ मैले गोर्खाल्यान्डको आवाज उठाएँ।
होइन, पार्टीलाई कसरी साइडमा राख्नुहुन्छ?
फरक चाहिँ यति मात्रै
तपाईँको प्रेसिडेन्टले पनि त we want Gorkhaland भनिरहेछ, अजय रोडले पनि त भनिरहेछ, नारा बारम्बार गोर्खाल्यान्डको नारा त लगाइरहेछ अजय रोडले, होइन र?
होइन भनिरहेको छ।
काहीँ न काहीँ तपाईँहरूको अध्यक्षले गर्दाखेरि त तपाईँहरूले यति बोल्नु साहसहरू पाइरहेको छन्, हुन्छ नि, उहाँले खुला छुट त दिइरहेको छ नि त, होइन र?
हाम्रो अध्यक्षलाई चाहिँ म अब तपाईँ त्यो राम्रो कुरा, अब हाम्रो अध्यक्षले चाहिँ आइटिसी पार्टी बचाउने काम गरेको नि त, उहाँले चाहिँ जाति र माटो बचाउने काम गरेको छ नि त। त्यही कारण चाहिँ उहाँले हामीलाई खुला छुट दिएको। कुनै पार्टी देख्नु भएको छ अहिलेसम्म? कुनै पार्टीको अध्यक्षले त्यहाँनिर
अनित थापाले पनि त भनिरहेको छ नि त, पार्टी सेकेन्ड, अब हामी माटोको लागि काम गर्छौँ भनेर। बीजेपी पार्टी होस्, बरु होस् कि नहोस्, गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर अनित थापाले त बारम्बार भनिरहेको छ त।
यो चाहिँ सुन्नु न,
अनि
यसको लागि चाहिँ म के भन्दैछु भन्दाखेरि चाहिँ अनित थापाले आज बारम्बार भन्दै यो चाहिँ हगिसकेर दैलो देख्यो भने जस्तो हो क्या, बुझ्नुभयो? यो चाहिँ हगिसकेर दैलो देख्यो, तर आज उसले त्यो दैलो पनि देख्यो, तर हगिसकेको त दामी देख्यो नि त। किनभने अनित थापाको टाइममा पनि अनित थापाले जस्तै मुद्दा उठाए भने पनि सेन्टरबाट त्यो बङ्गालले देख्दैन, बङ्गालबाट सेन्टर देख्छ भन्ने नै हो। तर आजको डेटमा माहौल फरक छ, माहौल फरक छ, दिने पनि छ, सुन्ने पनि छ, माग्ने पनि छ, बुझ्नुभयो? जब सबै छ भने किन चाहिँ रोकेको हामीलाई भन्ने प्रश्न आउँछ।
अनि दिने पनि छ, सुन्ने पनि छ, होइन है, माग्ने पनि सबै कुरो छ भनेपछि त तपाईँले त वातावरण त अनुकूल नै बनाउनु पर्ने हो नि त, होइन र? विभाजन त गर्नु भएन नि त।
हजुर
जुन प्रकारले तपाईँले फेरि ठिकै छ त्यतिखेर तपाईँले भन्नुभयो होइन, तँ सुन्दर छस् भन्ने, होइन, काहीँ न काहीँ अगर त्यसले कसैलाई अब आजको दिनमा होइन तपाईँको भनाइले कसैको मनमा दुखेछ भने त होइन त्यसमा त भन्दा हुन्छ नि, ल ठिकै छ मेरो त्यस्तो इन्टेन्सन थिएन होइन भनेर हुन्छ नि त।
हजुर
तर फेरि त्यसमै तपाईँले अझै आगोमा अझै त्यो हालिदिनु त, तपाईँलाई घिउ हालिदिनु त, होइन म किन भन्नु त्यो राजा हो यो भन्, होइन।
हजुर
हेर्नुहोस् है, तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरू अहिले तपाईँले यति पनि सोचिराख्नु भएको छ कि बीजेपीले नै हाम्रो माग पुरा गर्छ, बीजेपीको नेतृत्व गर्ने पहाडमा अहिले के राजु बिष्ट छ, कहीँ न कहीँ हामीले मिलेर नै गर्नुपर्ने हो भन्दाखेरि त त्यो स्थिति त अनुकूलै बनाइराख्नु पर्ने होइन र?
एकदम तपाईँले यो अनुकूल हामीले बनाएको नि त, अनुकूल हामीले यत्रो 8-9 वर्ष अनुकूल बनाएको, कति वर्ष भयो बीजेपी सरकारमा आएको, कति वर्ष है?
होइन, भर्खरको तपाईँको भाषण होइन, तपाईँको रेलीमा तपाईँको शब्दमाथि नै होइन कन्डेम गरेर नै भइरहेको छ नि त अहिले त, कि
त्यही त भन्दैछु त मेरो। ए होइन, कसले चाहिँ गर्यो? तपाईँले सोसियल मिडियामा हेर्नुहोस्, कसले कन्डेम गर्यो?
बीजेपीको समर्थनहरूले गरिरहेको छ नि त।
एउटा पब्लिक होइन, त्यही त होइन, सुन्नु है, म यही तपाईँलाई बारेमा भन्छु, एउटा आम आदमी देखाइदिनुहोस् जसले चाहिँ मेरो कन्डेम गरेको छ। तर त्यहाँनिर चाहिँ के छ भन्दा मैले तपाईँलाई अघि पनि भने, जसले चाहिँ जाति र माटो भन्दा माथि चाहिँ पार्टीलाई राखेर सोचेको छ नि, त्यो व्यक्ति विशेषहरूले चाहिँ मलाई कन्डेम गरेको छ। तर जसले चाहिँ कम्प्लिट हुँदैछ,
अब नेक्स्टमा चाहिँ के हामी फेरि दिपराजबाट हामीले नेक्स्टमा फेरि यस्तो सुन्नु पाउँछ कि सुन्दर छस्, गर्दैछस्, दिन्छस्।
सुन्नु होइन, सुन्नु पाउँछ, किन सुन्नु पाउँदैन? जबसम्म यो आवाज पुग्दैन तबसम्म सुन्नु पाउँछ।
तर नेक्स्ट टाइम पनि के राजु बिष्टलाई मात्रै भन्नुहुन्छ कि अरू पनि पोलिटिकल पार्टीको नेतृत्वलाई पनि भन्नुहुन्छ?
आज हेर्नुहोस् है, एउटा कुरा, भोलिको दिनमा जितेको पक्षमा जुनै पनि पोलिटिकल पार्टी उठ्छ त्यसलाई त भन्ने नै हो। जिटिआरको विषयमा पनि जुनै पनि पोलिटिकल पार्टी उठ्छ त्यसलाई पनि भन्ने हो। सिक्स सेड्युलको बारेमा जुनै पनि पोलिटिकल पार्टी उठ्छ त्यसलाई पनि विरोध गर्ने नै हो। किनभने हामीलाई चाहिएको न जिटिए हो, न जिटिआर हो, न तपाईँको यो सिक्स सेड्युल हो। हामीलाई चाहिएको यति मात्रै हो कि गोर्खाल्यान्ड। हामीलाई चाहिएको यस्तो व्यवस्था हो, जुन चाहिँ व्यवस्थाले चाहिँ त्यो कमानमा काम गर्ने मान्छेहरूको आमा बाउहरूले चाहिँ यो चाहिँ मेरो जमिन भन्नु सकोस्, त्यस्तो व्यवस्था चाहिँ हामीलाई चाहिएको। हामीले हस्पिटल पनि चाहिएन, डक्टर पनि चाहिएन, राम्रो बाटो पनि चाहिएन, राम्रो एजुकेसन सिस्टम पनि चाहिएन। र पहिला चाहिँ त्यो जमिन चाहिँ आफ्नो बनाउन। आजको डेटमा मेरो आफ्नो जमिनै छैन भने मैले त्यसमा ताजमहल बनाएँ भने कहिले जाँदै जाँदैन।
हामीमा कतिजना आउँछ त दिपराजज्यू? किनकि हामीले अब आउने समयमा थाहा पाउँछ त जुन प्रकारले हामीलाई यो चाहिँदैन, हामीलाई माटोको अधिकार चाहिन्छ। यो लगातार हामीले पहाडमा यो आवाज बुझेको सुनिरहेको छौँ, तर काहीँ न काहीँ यो अहिले आवाज हराउँदै गइरहेको छ, होइन र? अहिले
हामी बुलन्द राख्छ, हामी हराएको छैन, हामी बुलन्द राख्छ। आज हेर्नुहोस् है, तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, आजको डेटमा न्युजमा तपाईँहरूलाई म एकदमै धन्यवाद दिन्छु। आजको डेटमा तपाईँहरूले मात्रै त्यो मात्रै क्लिप टिप्नु भयो क्या, राजु बिष्ट सुन्दैछस्। अब मेरो त पोस्टरहरू बनेको रहेछ च्यानलमा, राजु बिष्ट सुन्दैछस्, युवाहरू तातियो, राजु बिष्ट आत्तियो। मतलब त्यसले काहीँ न काहीँ एउटा भूकम्प त बनायो नि त। आज तपाईँहरूलाई पनि काहीँ न काहीँ एउटा दिशा त पायो नि त, ऊर्जा त पायो नि त, कि होइन है साँच्ची नै केही न केही त। यो खास नारा सानो थियो, सानो नारा थियो, सानो नारा थियो, तर पनि एउटा
होइन, हामीलाई तपाईँहरूले दिशा दिने काम नगर्नुहोस्, तपाईँहरूले होइन आफ्नो होइन आफ्नो दिशा तय गर्नुहोस्, किनकि हामी देखिरहेको छौँ होइन पहाडमा बारम्बार केही न केही आन्दोलन उठ्छ, तर काहीँ न काहीँ सम्झौतामा गएर झरिरहेको हुन्छ। तपाईँ पनि एउटा पोलिटिकल पार्टीकै मान्छे हुनुहुन्छ होइन, तपाईँ इन्डिभिजुअल त होइन होइन। जब तपाईँ इन्डिभिजुअल हुन्छ भने मानिन्छ कि इन्डिभिजुअलले कुरा गरेको हो होइन, काहीँ न काहीँ तपाईँको ब्याकअपमा आइजिएफ पार्टी छ होइन, साथै जति पनि पहाडमा छ सबैजना कोही न कोही पोलिटिकल पार्टीसँग संलग्न छ। तर यति नै हो कि गोर्खाल्यान्ड भनेको समस्त एक भएर नै हुन्छ आजको दिनमा, छरपट्ट भएर होइन, तर एकजुट भएर माग्यो भने सायद अझै आवाज बुलन्द हुन्छ होला। कसैलाई होइन यो आपतजनक शब्दहरू नभनेकै राम्रो जस्तो लाग्दैन तपाईँलाई?
होइन, तपाईँले यो राम्रो कुरा गर्नुभयो, लाग्दैन मलाई, मलाई लाग्दैन।
होइन, तपाईँलाई लाग्छ कि लाग्दैन? किनकि आजको दिनमा विनय तामाङले पनि भनिरहेको छ, यसरी भन्नु लाग्दैन।
तपाईँको मलाई लाग्छ, मलाई लाग्दैन। अब हेर्नुहोस् है,
ल ठिकै छ, यो तपाईँको पर्सनल एउटा पोइन्ट अफ भ्यू होला। हजुर,
2007मा अल पार्टी मिटिङ पनि बसेको थियो तपाईँको, यो जिटिएको लागि, गोर्खाल्यान्डको लागि सबैजना अल पार्टी मिटिङ बसेकै हो नि त, बसेको हो, सबैजना पार्टीको आएकै हो। 100मा 99 100% जनताले पनि साथ दिएकै हो। तर त्यति बेला चाहिँ के यस्तो अवस्था थियो कि मिनी गोर्खाल्यान्ड भन्दै जिटिए थाप्ने,
कसले लिएर आयो त त्यो? कसले लिएर आयो त्यो?
त्यो कसले लिएर आएको थियो? सबभन्दा राम्रो मान्छे विमल गुरुङले लिएर आएको थियो।
अनि विमल गुरुङमाथि चाहिँ किन छैन शब्दहरू तपाईँको प्रयोग चाहिँ?
सुन्नुहोस्,
त्यतिखेरदेखिको चाहिँ यो सबै कुरो गोर्खा होइन पहाडलाई होइन त्यो गरेको होइन, विघटन गरिदिएको होइन, सबैलाई छलपट्ट गर्ने काम कसले गर्यो?
अब भन्नुहोस्, अब त्यही त, त्यति बेला चाहिँ अब अहिले चाहिँ के भन्दाखेरि डिजे थाप्ने जिएनएलएफ थियो,
डिजेसी कसले थापेर लिएर आएको थियो? गोर्खाल्यान्डको आन्दोलन गरेर जिएनएलएफ लिएर आयो होइन, जिएनएलएफ चाहिँ जिम्मेवार छैन आजको दिनमा पहाडमा?
गरेर आयो। के भन्नुभयो?
जिएनएलएफ जिम्मेवार छैन पहाडमा गोर्खाल्यान्ड नहुनुको कारण
हेर्नुहोस् है, पहाडमा गोर्खाल्यान्ड
होइन? छ कि छैन? छ कि छैन?
छ, शुद्ध शब्दमा छ, जिएनएलएफ जिम्मेवार छ, गोर्खा जनमुक्ति, सुन्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा पनि जिम्मेवार छ होइन।
अनि विमल गुरुङ छैन?
अन्त यसमा अरू को को पार्टीले थाप्यो, उनीहरू पनि हरेक मान्छे जिम्मेवारी छ। त्यही कारण चाहिँ हामीले उनीहरूलाई अब जिम्मेवार नदिएको, अब त्यो जिम्मेवारी चाहिँ हामी ल्याएको। अनि हामी युवाहरूकोमा चाहिँ यतिको जोस र आक्रोश हुनुपर्छ कि अगर भोलिको दिनमा चाहिँ नेताहरूले हामीलाई गोर्खाल्यान्डको नाममा झुक्काएर कुनै पनि सस्तो र थोत्रे व्यवस्था ल्यायो भने चाहिँ सबभन्दा पहिला चाहिँ अन्डा चाहिँ कसले हुनुपर्छ भन्नुहोस् त? आफ्नो नेताहरूलाई। त्यतिको दम चाहिँ त्यो मान्छेले मात्रै राख्नु सक्छ जसले चाहिँ न कन्ट्र्याक्टमा, न पैसामा, न सभासदमा, न काउन्सिलरमा कुनै पनि लोभ नगरिकन आफ्नो दममा आफूले कमाएर जो पनि व्यक्तिले खान्छ नि त्यो मान्छेले चाहिँ त्यो दम राख्नु सक्छ।
अनि
र त्यसमा चाहिँ म पनि एकजना छु है।
कतिसम्म चाहिँ तपाईँ होइन ग्यारेन्टी छ कि तपाईँको पोलिटिकल पार्टीको लिडर्स चाहिँ कुनै व्यवस्थामा चाहिँ सम्झौता गरेर त्यहाँ संलग्न भएर काम गर्दैन भनेर? किनकि विगतको दिनमा हामीले शुभेन्दु अधिकारीसँग होइन बाटोमा गएर ग्रिटिङ गरेको देखिरहेको थियौँ तपाईँको अध्यक्षले, हो कि अजय एडवर्डले। तर आइजिएफ पार्टी पनि भोलिको दिनमा चाहिँ होइन जुन यो गठबन्धन भइरहेको छ त्यसमा मिलेर पहाडलाई चलाउनुको लागि आयो भने चाहिँ तपाईँ कतिसम्म चाहिँ विश्वास हुनुहुन्छ कि होइन आइजिएफ पार्टी चाहिँ त्यस्तो गर्दैन, आइजिएफ पार्टी हमेसा गोर्खालाई मात्रै खडा हुन्छ, पहाडमा कुनै पनि व्यवस्था दियो भने त्यसमा चाहिँ संलग्न भएर चाहिँ काम गर्दैन भनेर?
मैले तपाईँलाई के भने भर्खर, म हेर्दै यो स्पिक यो वर्ड तपाईँ याद राखिराख्नुहोस् है। मैले इन्डियन गोर्खा जनशक्ति फन्डलाई जाति र माटोको लागि म एउटा युवाले साथ दिएको है, बुझ्नुहुँदैछ? भोलिको दिनमा अगर हाम्रो पार्टीको अध्यक्षले अगर हामीलाई झुकाउँछ भने त्यहाँनिर सबभन्दा पहिला खडा हुने चाहिँ म हुन्छु। म चाहिँ त्यो जग्गामा खडा हुने हुन्छु। किन भन्दाखेरि हामीले जुन चाहिँ समय र जुन चाहिँ टाइम चाहिँ इमान्दार भएर एउटा पार्टीलाई आफ्नो तन मन धन दिएको हो र उसले अगर ठिक जग्गामा पुऱ्याउनु सकेन भने चाहिँ उसले त्यो जवाब चाहिँ म चाहिँ त्यो जग्गामा उभिएर बोलेको, चाहे म एक्लै होस्, म चाहिँ सोधेको हुन्छु त्यति बेला चाहिँ कि दाजु तपाईँलाई हामी जस्तो युवाहरूले सब कुरो दियो र तपाईँले चाहिँ किन कम्प्रोमाइज गर्नुभयो भनेर सोधेको चाहिँ म हुन्छु त्यति बेला चाहिँ।
तपाईँ हुनुहुन्छ।
र यतिको आँट चाहिँ हुन्छु, यतिको आँट चाहिँ, तर यतिको आँट चाहिँ राख्नुपर्छ।
ल ठिकै छ। राजु विष्टलाई के भन्नुहुन्छ? राजु विष्टलाई यहाँबाट के मेसेज दिनु चाहनुहुन्छ?
हजुर,
किनकि उहाँले त सुन्यो होला तपाईँको होइन?
म राजु बिष्ट, म हाम्रो अब हेर्नु है, मैले त्यति बेला त जोसमा भने है, आज म भन्दैछु, माफ चाहिँ मागेको होइन मैले फेरि है।
हजुर,
म हाम्रो एमपी साहब राजु बिष्टजीलाई म के भन्न चाहन्छु भन्दाखेरि गोर्खाको आवाज, गोर्खाको सपना, हरेक गोर्खाको सपना भनेको नै अलग राज्य गोर्खाल्यान्ड हो, ठिक छ। यो गोर्खाल्यान्ड ल्याउने यो एउटा राम्रो समय छ र तपाईँले र हाम्रो दार्जिलिङको जति पनि एमएलए साहब हुनुहुन्छ उहाँ सबैले चाहिँ यसलाई एउटा बुलन्द आवाज बनाएर चाहिँ बीजेपी सरकारलाई राख्नुहोस्। दिनु नदिनु त्यो उनीहरूको हातमा हो, दिनु नदिनु उनीहरूको हातमा हो, तर माग्नु चाहिँ तपाईँहरूले पार्टीको क्याडर भएर होइन, गोर्खाको एमपी भएर माग्नुहोस्, गोर्खाको एमएलए भएर माग्नुहोस्, न कि बीजेपीको एमपी बीजेपीको एमएलए भएर। यो चाहिँ म भन्न चाहन्छु राजु बिष्ट साहेबलाई र हाम्रो एमपी।
युवा वर्गलाई चाहिँ के भन्नुहुन्छ? लास्ट टाइम त 300 जना मात्रै आयो, हजुर हो। अब चाहिँ नेक्स्ट गर्दाखेरि चाहिँ नेक्स्ट के कार्यक्रम सोच्नु भएको छ तपाईँहरूले, या फेरि अरूले प्रोग्राम गर्छ त्यसलाई नै पछ्याउँदै हिँड्ने हो,
हेर्नुहोस् है, होइन होइन, पछौटे त भने त जहाँ पनि गोर्खाल्यान्डको आवाज उठ्छ नि त्यहाँनिर हामी जस्तो युवाहरू पछ्याएर पुगेको हुन्छ, बुझ्नुभयो?
त्यहीँ जाने हो, पुगेको हुन्छ
अब पुगेको हुन्छ, पुग्नु पऱ्यो नि त, किनभने यार हामी त त्यो युवाहरू हो कि जसले चाहिँ आफूले कमाएर खान्छ, न कि नेताको पैताला चाटेर हाम्रो घर चलेको छैन। हामी त्यो युवाहरू हो, हामी सेल्फ इन्डिपेन्डेन्ट युवाहरू हो। हामीलाई कन्ट्याक्ट गरेर घर पढाउनुपर्छ भन्ने छैन, हामीलाई तपाईँको काउन्सिलर भएर नेतागिरी गर्नुपर्छ भन्ने पनि छैन। हामीलाई केही ठुलो सपनै छैन, हामीलाई यति मात्रै सपना हो, भोलिको दिनमा चाहिँ तपाईँ र हाम्रो आउने नानीहरूले चाहिँ दिल्ली बम्बईमा जाँदाखेरि कहाँबाट आएको भन्दाखेरि चाहिँ गोर्खाल्यान्डबाट भन्दाखेरि ए दार्जिलिङ भन्ने चिनोस्, त्यहाँनिर चाहिँ नेपालमा पर्छ दार्जिलिङ भनेको चाहिँ सुन्नु नपरोस्, त्यसको लडाइँ चाहिँ हाम्रो लागि त्यो लडाइँ हो, बुझ्नुभयो?
होइन? त्यस्तो त अब ठिकै छ, यो त अब सबैजनाले चाहिरहेको छ एउटा।
अन्त
तर तपाईँले जुन प्रकारले भन्नुभयो कि भोलिको दिनमा नआयो भने अन्डा हिर्काउँछु, यो हुन्छ त्यो हुन्छ भनिराख्नु भएको छ होइन? हिर्काउनु हुन्छ होइन? अन्डा गोर्खाल्यान्ड भएन लाइन भने चाहिँ अन्डा हिर्काउने फर्स्टमा चाहिँ दिपराजै हुनुहुन्छ।
भनिरहेको छु, हेर्नुहोस् है, मेरो त है, म त हुन्छु नि हौ, म त हुन्छु भने त मैले तपाईँलाई म किन हुन्छु भन्दाखेरि चाहिँ हेर्नु है,
तर लाग्छ कि अहिलेसम्म जो घोटाला गरिरहेछ उनीहरूको माथि चाहिँ अन्डा किन नखर्नेको लाग्छ तपाईँलाई? किनकि हामीले बङ्गालमा विभिन्न जग्गा त अन्डा त हिर्काएको देखिरहेछौँ।
अब किन होइन होइन किन नखन्नेको म भन्दैछु यसको किन चाहिँ अन्डा नखन्नेको भन्दाखेरि चाहिँ अब वासिङ मसिन होइन, अन्डाको दाम बेसी होइन, वासिङ मसिन सस्तो भएको, अन्डाको दाम त त्यही छ तर वासिङ मसिन सस्तो भयो नि त।
अन्डाको दाम बेसी भएर पहाडले अफोर्ड गर्न नसकेको जनताले,
अब अन्डा हिर्काउँ भनेर जानुपर्छ, टक्क बीजेपीको खदालाहरू उभिरहेको
अनि के चाहिँ भयो त? अनि के चाहिँ भयो त?
त्यो के भयो?
अनि
किनभने त्यो सुन्नुहोस् के भयो भन्दाखेरि चाहिँ जब बीजेपीले भ्रष्टाचार मुक्त पहाड बनाउँछु भनेको, बीजेपीले जसले पनि भ्रष्टाचार त्यसलाई कारवाही गर्छु भनेको, त्यसैले होइन सुन्नु न मेरो कुरा, म बीजेपी होइन भन्दैछु, बीजेपीले यो सबै कुरा भनिसकेपछि त्यही बीजेपीले त्यो मान्छेलाई हाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ भनेपछि यो डल्लै मान्छेहरू चाहिँ भ्रष्टाचारै रहेछ भन्ने कुरा त बुझिन्छ त जनताले।
मतलब कि बीजेपीले चाहिँ अगर होइन, बीजेपीको चाहिँ अगर
आजको डेटमा मेरो एउटा सानो नारा, राजु बिष्ट सुन्दैछस् युवाहरू तातियो राजु बिष्ट आत्तियो भन्ने एउटा सानो नाराले आजको डेटमा किन पहाडमा यस्तो हलचल किन भन्दा
भोलिको दिनमा राजु बिष्टमाथि पनि अन्डा फेकाफेक हुन्छ, अगर राजु बिष्टले गोर्खाल्यान्ड लाइन भने फेक्नुहुन्छ, दिपराजले हाल्छ।
फ्याँकाफेक हुन्छ नि, फ्याँक्छु फ्याँक्छु, तर म चाहिँ हेर्ने
भोलिको दिनमा राजु बिष्टले गोर्खाल्यान्ड लाइन भने अन्डा फेक्छ
फ्याँक्छ, म चाहिँ कमिटमेन्ट गरेको पक्का, म कमिटमेन्ट पुरा गर्छु नि पक्का।
पक्का पक्का। आउने समयमा देखा जान्छ कि तपाईँले होइन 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 आजको दिनमा दिपराज रसाइलीले जुन प्रकारले भन्यो कि गोर्खाल्यान्ड आएन भने सबै नेतामाथि चाहिँ अन्डा हान्छु, राजु बिष्टमाथि पनि अन्डा चाहिँ म हान्छु भनेर भनिरहेको छ।
कसरी होइन कुरा बुझेन
यो चाहिँ हो मतलब कि गोर्खाल्यान्ड अब चाहिँ गोर्खाल्यान्ड आएर मात्रै पहाड चढ्नु पर्यो राजु बिष्ट, न त चाहिँ पहाडमा चढ्दा पनि हुन्छ।
हान्नै पर्छ, हान्नै अन्डै हान्नुपर्छ, घरको अन्डा हान्नुपर्छ, नचल्दा पनि हुन्छ होइन। किन बीजेपी सरकारले हिर्काउँछु,
अन्डा हिर्काएर नै खेदाउनु हुन्छ। राजु बिष्टले गोर्खाल्यान्ड लाएन भने राजु बिष्टलाई अन्डा हिर्काउँदै खेदाउनु हुन्छ पहाडबाट तल, पक्का?
अन्डा हिर्काउँदै खेदाउँछु भन्नु र अन्डा हिर्काउँछुमा अलिक फरक छ है।
अनि के लु के त अनि के त लु के चाहिँ हो?
अन्डा चाहिँ हिर्काउँछु
मतलब खालि अन्डा हिर्काउनु हुन्छ बस,
होइन हौ, तपाईँले मान्नु, यो ट्रेन्ड कसले चलायो? यो अन्डा हिर्काउने ट्रेन्ड कसले चलायो?
जनताले चलायो।
जनताले होइन, बीजेपीको क्याडरहरूले चलायो नि त यो ट्रेन्ड।
अच्छा, बीजेपी क्याडरले चलाए।
किनभने बङ्गालमा त बीजेपी क्याडरहरूले हिर्काएको त अन्डा त होइन। अब त्यो अन्डाको ट्रेन्ड त यहाँमा आउनु पऱ्यो नि त अन्त।
अच्छा,
होइन? तर त्यो हिर्काउनु लागि पनि मान्छे चाहिँ इमान्दार हुनु पर्यो नि त।
होइन, तपाईँ त इमान्दार छ दिपराज रसाइली।
म त इमान्दार।
दिपराज अब चाहिँ दिपराज रसाइलीले चाहिँ गोर्खाल्यान्ड लाइन भने चाहिँ सबैजना चाहिँ एकदम हेलमेटहरू लगाएर बस्नु पर्यो। दिपराज रसाइलीको बेला चाहिँ अन्डाको चाहिँ झटाएर आउनेछ।
हेलमेट लाउनै भएन नि। अन्डा त तपाईँको त कपालतिर पो लाउँछ, तपाईँलाई थाहै छ त, होइन? सिल्के बन्नु लागि हेलमेट किन लाउनु पर्यो अन्डाले गर्दा?
ल ल ल, ठिक छ दिपराजज्यू है, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुमा। र हामी आउने समयमा थाहा पाउँछ कि दिपराज रसाइलीले भनेको कुरा कतिसम्म चाहिँ उहाँले पुरा गर्छ भनेर। जस्तो कि उहाँले हर्षवर्धनसँग फोटो खिच्छु भनेर उहाँले हालिदिएको थियो, अन्डा पनि हिर्काएर चाहिँ उहाँले हाल्छ ल मैले चाहिँ भनेको छु, मैले त्यो पुरा गरेँ भनेर। भोलिको दिनमा अगर गोर्खाल्यान्ड नआउनेको खण्डमा गोर्खाल्यान्ड आयो भने त ठिकै हो, राम्रो हो, all in good for us.
अनि एउटा कुरा है, तपाईँले मलाई भन्नुभयो उहाँले मात्रै भन्नुभयो, किनभने यो गोर्खाल्यान्डको नारा चाहिँ मेरो मात्रै होइन है, गोर्खाल्यान्डको नारा मेरो मात्रै होइन है, किनभने म यहाँनिर आज म एक्लो भएर मात्रै बोलेको होइन नि, यहाँनिर म समस्त पहाडको गोर्खेहरूको लागि म एउटा आवाज बनेर बोलेको नि त। तर तपाईँले चाहिँ मलाई उहाँले मात्रै नभन्नुहोस्, गोर्खाहरूले भन्नुहोस्।
गोर्खाहरू।
गोर्खाहरूले भन्नु। त्यसमा तपाईँ पनि अहिले गोर्खा क्यामेरा हेरेर अन्डा बोकेर आउनु फेरि।
ल हुन्छ, हुन्छ हुन्छ, होस् त दिपराजु, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुमा। ल okay, thank you so much.
हुन्छ हुन्छ, thank you, हुन्छ, thank you so much, हुन्छ।
Okay, bye.